गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। चलचित्रकर्मी राजेश घतानीका अनुसार दिल्ली स्थित आफ्नै निवासमा आज निधन भएको हो। इन्डियन आइडल जितेका तामाङ नेपालमा पनि उत्तिकै चर्चित थिए। उनले गाएका थुप्रै नेपाली गीत चर्चित छन्। सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउड डेब्यू गरेका प्रशान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए। त्यसो त फुर्सदमा मात्र होइन, फुर्सद मिलाएरै उनी दिल्ली स्थित घरमा बस्ने गरेका थिए। खास गरी छोरीको हेरचाहका लागि। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एरोस्टेस भएका कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि उनकै थियो। कलाकार एवं निर्माता राजेश घतानीका अनुसार उनी छोरीलाई कहिल्यै छोड्दैनथे। यसबीचमा अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरका लागि पनि उत्तिकै सचेत थिए, राजेश घतानी भन्छन्। तर उनको जीवन धेरै लामो रहेनछ। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डियक अरेस्टका कारण निधन भएको उनले बताए। प्रशान्त तामाङले चर्चित भारतीय गायन रियालिटी सो इन्डियन आइडल season 3 जितेर दक्षिण एसियाली सङ्गीत क्षेत्रमा विशेष पहिचान बनाएका छन्। दार्जिलिङमा जन्मिएका तामाङ साधारण परिवारबाट आएका हुन्। गायन क्षेत्रमा प्रवेश गर्नुअघि उनी कोलकाताको प्रहरी सेवामा कार्यरत थिए, जहाँ सुरक्षाको जिम्मेवारी र सङ्गीतप्रतिको मोहलाई सँगसँगै अघि बढाएका थिए। इन्डियन आइडलमा उनको यात्रा सजिलो थिएन। साधारण पहिरन, सादा स्वभाव र भावनात्मक गायन शैलीका कारण उनी छिट्टै दर्शकको मन जित्न सफल भए। उनको आवाजमा रहेको आत्मीयता, लोकभाव र भावप्रवण प्रस्तुतिले निर्णायक मात्र होइन, करोडौं दर्शकलाई प्रभावित गर्यो। अन्तत 2007मा उनले उपाधि जितेपछि नेपाली भाषी समुदायमा उत्सवको माहौल बन्यो। यो जित केवल व्यक्तिगत सफलता मात्र थिएन, नेपाली पहिचान र प्रतिभाको अन्तर्राष्ट्रिय स्वीकारोक्ति पनि थियो। उनले चलचित्रका लागि पनि पार्श्व गायन गरे र विभिन्न साङ्गीतिक कार्यक्रम मार्फत दर्शकसँग निरन्तर जोडिँदै आए। पछिल्लो समय भने उनी गायनमा भन्दा फिल्ममा सक्रिय थिए। गायक तामाङले नेपाली फिल्म परदेशी, गोर्खापल्टन लगायतमा काम पनि गरेका छन्। पछिल्लो समय उनले बलिउड ओटिटीमा पनि कदम चालेका थिए। अमेजन प्राइमको पाताल लोक सिजन 2 2025मा उनले स्नाइपर ड्यानियल लेचो भिलेनको शक्तिशाली भूमिका निर्वाह गरे, जसको प्रशंसा व्यापक रूपमा भएको थियो। प्रशान्तले सन् 2011मा पूर्व एरोस्टेस मार्था एलीसँग विवाह गरेका थिए र सन् 2022मा छोरी आर्याको जन्मपछि परिवारसँग खुसी जीवन बिताइरहेका थिए। आज दिल्ली स्थित आफ्नै निवासमा मात्र 42 वर्षको उमेरमा उनको असामयिक निधन भयो। उनको यो प्रस्थानले नेपाली भाषी सङ्गीत तथा चलचित्र जगतमा ठूलो शोक उत्पन्न गरेको छ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान दिएका थिए। उनको सम्झना सधैँ अमर रहनेछ।